दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्ने विषयमा सहमति हुन नसकेपछि सत्तारूढ दल र राजपा बीचको बैठक निष्कर्षविहीन। राजपा नेता भन्छन्, हामीले मिति सार्ने कुरै गरेको छैन। संवैधानिक व्यवस्था अनुसार तीन तहमध्ये स्थानीय तहमा एमाले सत्ता नेतृत्वकर्ता दल भएको अध्यक्ष ओलीको भनाई। माओवादी केन्द्रले मात्र राष्ट्रिय एकतालाई बलियो बनाउन सक्ने पूर्व प्रधानमन्त्री दाहालको दावी। आम निर्वाचनमा स्पष्ट बहुमत ल्याउन नसकेपछि बेलायती प्रधानमन्त्री मेद्वारा डियुपीसँग मिलेर सरकार गठनका लागि पहल सुरु। र ललित स्मृति च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि संकटा र फ्रेन्ड्स बीच प्रतिस्पर्धा जारी। विभागीय डर्बीमा आर्मी र पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीमा केसुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय जनता पार्टीले दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्न माग गरेको सत्तारूढ दलका नेताले दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको तीन दलको बैठकमा राजपा नेताले निर्वाचनको मिति सार्न माग गरेको कंग्रेस र माओवादी केन्द्रका नेताले जानकारी दिए। यद्यपि राजपा नेताले भने निर्वाचनको मिति सार्न भन्दा पनि यसअघि भएका सहमति अनुसार आफूहरूका माग सम्बोधन गर्न आग्रह गरेको बताएका छन्। बैठकपछि बाहिरिने क्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्राविधिक विषयमा कुनै समस्या भए निर्वाचन आयोगसँग छलफल गरेर टुङ्ग्याउन सकिने भए पनि निर्वाचन मिति भने नसर्ने स्पष्ट पारेको जानकारी दिनुभयो।
आजको बैठकमा राजपाका नेताहरूले बताउनु भए अनुसार उहाँहरू अहिले पनि चुनावमा आउने स्थिति देखा परेन। हामीसँग अब समय पनि छैन, तैपनि आज बेलुका र भोलि बिहानसम्म अन्तिम कुराकानी गरौँ भनेका छौँ। उहाँहरूले फेरि चुनावको मिति सारेर छलफल गर्यो भने मात्रै हामी आउन सक्ने वातावरण बन्छ कि भन्ने कुराकानी गर्नुभयो। त्यो सम्भव छैन भन्ने कुरा सरकारको तर्फबाट र अरू पार्टीहरूको तर्फबाट हामीले प्रश्न पार्यौँ। अरू कुराको हकमा प्राविधिक कुनै समस्या छ भने निर्वाचन आयोगसँग परामर्श गरेर र अरू के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ, तर त्यो प्राविधिक कुरा बाहेक अरू कुरा चाहिँ अहिले सम्भव भएको स्थिति छैन र चुनावको मिति पनि सार्न सम्भव छैन भनेर हामीले भन्यौँ। त्यो स्थितिमा राजपाको पनि चुनावमा सहभागिता सम्भव छैन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ, तर पनि वार्ता पूर्ण रूपमा भङ्ग भइसकेको छैन।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राजपा नेताको मागमा सहमति जनाउन नसकिने बताउँदै वार्ता प्रक्रिया भने जारी राख्ने जानकारी दिनुभयो। यद्यपि राजपा नेता शरद सिंह भण्डारीले मधेसका मुद्दा सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुने वातावरण नबन्ने भन्दै सरकार गठनका समय भएको तीन बुँदे सहमति कार्यान्वयनको माग गरेको बताउनुभयो।
समय हामीले सरकारसँग मागेको होइन। समय हाम्रो मुद्दालाई सम्बोधन गर्न भनेर नै सरकारले दुई चरणको निर्वाचनको घोषणा गरेको हो। दोस्रो चरणको निर्वाचनलाई पनि समय बढाएको हो। अहिले पनि हामीले के भनेका छौँ भने माग ठुलो अथवा यो मुलुकको समस्यालाई समाधान गर्ने ठुलो हो कि समय ठुलो? हामीले चुनावलाई कुनै शर्तै राखेका छैनौँ। हामीले त चुनाव जानको लागि चाहिँ सरकारले नै जुन हामीसँग सम्झौता गर्यो त्यति बेला तीन बुँदे सम्झौतामा हामी सबै राजनीतिक मागहरूलाई पुरा गरेर अनि निर्वाचनमा जाने भनेर सरकारले भनेको थियो, बेइमानी गर्यो। त्यसो हुनाले हामीले विरोध पनि गरेका थियौँ। तर अहिले पनि के भन्नुहुन्छ भने चुनाव घोषणा गर्दाखेरि पनि फेरि हामीसँग भद्र सहमतिको आधारमा दुई चरणको चुनाव घोषणा गरेर समय बढाउने काम सरकारले गरिराखेको छ। हामीले समय मागेका होइन, हामीले आफ्नो मुद्दाको सम्बोधन मागेका हो।
संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या वृद्धि सहित घोषणा, घाइतेको उपचार र क्षतिपूर्ति लगायत माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने राजपाको अडान कायमै छ। राजपालाई निर्वाचन सहभागी हुने बाटो खोल्दै सरकारले स्थानीय तह निर्वाचन ऐन संशोधन गरेपछि निर्वाचन आयोगले दलको नमुना दस्तखत बुझाउन पर्सि सोमबारसम्मको समय दिएको छ। 1, 2, 5 र 7 नम्बर प्रदेशमा असार 14 गते हुने निर्वाचनको लागि आयोगले आगामी असार 2 गते मनोनयन दर्ता गर्ने समय निर्धारण गरेको छ।
पछिल्लो राजनीतिक अवस्था र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीको उम्मेद्वारको चयन गर्न प्रमुख प्रतिपक्षी एमाले स्थायी समिति बैठक अहिले केही बेरमा बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा बस्ने बैठकमा नयाँ सरकार गठन पछिको अवस्थाबारे छलफल हुनेछ। प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गरेको एमाले संसदका काम कारबाही, संविधान संशोधन लगायत समसामयिक विषयमा धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। यस्तै बैठकमा दोस्रो चरणमा स्थानीय तह निर्वाचन हुने दुई महानगर र 7 उपमहानगरपालिकाको उम्मेद्वारका विषयमा छलफल हुने सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। ती उपमहानगरमा उम्मेद्वार चयनलाई लिएर एमालेमा विवाद छ। बैठकमा आसन्न दोस्रो तहको निर्वाचनमा अन्य दलहरूसँग गर्न सकिने तालमेल र चुनावमा नेता कार्यकर्ता परिचालनका विषयमा पनि छलफल हुने गेवालीले बताउनुभयो। दोस्रो चरणको निर्वाचनका लागि अधिकांश स्थानीय तहमा उम्मेद्वारको घोषणा गरिसकेको एमाले विवादित केही स्थानीय तहको भने केन्द्रबाटै टुङ्गो लगाउने तयारी गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्रले मात्रै राष्ट्रिय एकतालाई मजबुत बनाउन सक्ने बताउनु भएको छ। राजधानीको लाजिमपाट स्थित निजी निवासमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले माओवादी केन्द्रले मात्रै हिमाल, पहाड र तराईलाई जोडेर राष्ट्रिय एकता कायम गर्न सक्ने बताउनु भएको हो। उहाँले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिक समावेशी सिद्धान्त, विकास, समृद्धि, राष्ट्रिय एकता र छिमेकीसँगको सन्तुलित सम्बन्ध माओवादी आन्दोलनका उपलब्धि भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री दाहालले परिवर्तनका मुद्दाहरू संस्थागत गर्न माओवादी मात्रै सक्षम रहेको भन्दै माओवादी बिना परिवर्तन र समृद्धि संस्थागत हुन नसक्ने दावी गर्नुभयो। दाहालले विभिन्न समूहमा रहेका कम्युनिस्ट घटकलाई कुनै पनि भूल भुलैयामा परेर छुट्टा छुट्टै बस्नु जरुरी नरहेको भन्दै विभिन्न समूहमा रहेका कम्युनिस्ट घटकलाई एकतामा आउन आग्रह गर्नुभयो।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनले शिक्षा नियमावलीमा निजी विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको अवमूल्यन गरेको भन्दै विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। काभ्रेको धुलीखेलमा सम्पन्न केन्द्रीय समितिको बैठकले घेराउ, तालाबन्दी, ताला चाबी बुझाउने, कर नतिर्नेदेखि शैक्षिक हडतालसम्मको कार्यक्रम सार्वजनिक गरेको हो। अध्यक्ष विजय सम्बा हम्फेले पारित भएर राजपत्रमा प्रकाशन गर्नु अघि नै दबावका लागि यस्तो निर्णय गरेको बताउनुभयो। पारित गरिएको भनिएको नियमावलीमा माध्यमिक शिक्षा सञ्चालन कक्षा 1 देखि 12 सम्म हुनुपर्ने आशय विपरीत कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा सञ्चालन गर्न अनुमति दिने गरी राखिएको प्रावधानले माध्यमिक शिक्षाको सञ्चालनलाई खारेज गरिएको साबिकको उच्च शिक्षाको निरन्तरता कायम गर्ने दावी गर्दै निजी क्षेत्रमा सञ्चालित विद्यालयको योगदान र लगानीलाई धराशायी बनाउने तर्फ उद्दित रहेको भन्दै प्याप्सनको विरोध जनाएको छ। विद्यालयले शुल्क लिन पाउने, सम्बन्धित विद्यालयको खर्च, आफ्नो खर्चको ढाँचा पुर्याएको, सेवा सुविधा तथा गुणस्तर जस्ता विषयलाई हेरेर शुल्क निर्धारण गर्न पाउने अधिकार तथा जिम्मेवारी विद्यालयहरूलाई नै छोड्न र अधिकारलाई सकेसम्म विकेन्द्रित गर्न प्याप्सन केन्द्रीय समितिले माग समेत गरेको छ।
रोजगार अनुमति प्रणाली इपिएसको 8औं भाषा परीक्षा आज सुरु भएको छ। आज र भोलि गरी 2 दिन हुने परीक्षाका लागि कोरिया इपिएस शाखाले काठमाडौँ र ललितपुरमा 26वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। इपिएस शाखाका निर्देशक बाबुराम खतिवड़ाका अनुसार पढाइ र लेखाइ गरी 200 पूर्णाङ्कको परीक्षाको लागि पहिलो सिफ्ट बिहान 8 देखि 11 बजेर 10 मिनटसम्म र दोस्रो सिफ्ट 12 देखि 3 बजेर 10 मिनटसम्म सञ्चालन हुनेछ। परीक्षाको लागि 75,580 जनाले आवेदन दिएको शाखाले जनाएको छ। परीक्षामा सहभागी मध्ये 10,200 उत्तीर्ण परीक्षार्थी सन् 2018मा कोरिया जान पाउनेछन्, जसमध्ये 4,000 उत्पादन र 6,200 कृषि क्षेत्रमा काम गर्न कोरिया जानेछन्। नेपाल सरकारले सन् 2007मा कोरिया सरकारसँग सम्झौता गरी सन् 2008बाट कामदार पठाउँदै आएको छ। अहिलेसम्म 44,000 भन्दा बढी युवा रोजगारीको लागि कोरिया पुगिसकेको इपिएस शाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भूमाफियाले अतिक्रमण गरी भक्तपुरको हनुमन्ते खोलाको धार परिवर्तन गरेको विषयमा दुई पक्षबीच विवाद हुँदा अवरुद्ध बनेको अरणीको राजमार्ग सञ्चालनमा आएको छ। विवाद समाधान गर्न अहिले मध्यपुर ठिमी नगरपालिकाका प्रमुख उपप्रमुख सहितको बैठक बसिरहेको छ। बैठक चलिरहेका बेला अवरुद्ध नगर्न प्रहरीले आग्रह गरेपछि करिब 2.5 घण्टापछि सो राजमार्ग सञ्चालनमा आएको हो। मध्यपुर ठिमी नगरपालिका 3 र सूर्यविनायक नगरपालिका बालकोटको सीमा स्थल हनुमन्ते खोलामा रातारात डोजर लगाएर धार परिवर्तन गरेको स्थानीयले बताएका छन्। नदीमा डोजर र स्काभेटर लगाएर भूमाफियाले प्लटिङको तयारी गरिरहेको उनीहरूको आरोप छ। खोला अतिक्रमणमा प्रयोग भएका 5वटा डोजर र स्काभेटरलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच समाचार संकलनका क्रममा रहेकी सहकर्मी लीला श्रेष्ठलाई भूमाफियाको समूहले दुर्व्यवहार गरेको छ। समाचार नलेख्न धम्की दिँदै सो समूहले कारबाहीको चेतावनी दिएको छ।
गोर्खाको सिरान्चोक गाउँपालिका 5 छोप्राक स्थित पुनर्निर्माणको क्रममा रहेको मण्डली माविको पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। आज बिहान करिब 10 बजे पर्खाल भत्किएर थिच्दा नवलपरासी गैँडाकोटका 28 वर्षीय गोविन्द सुवेदीको मृत्यु भएको सोही माविका प्रधानाध्यापक रुद्र पोखरेलले जानकारी दिनुभयो। 18 वर्षका सुभाष गन्धर्व सामान्य घाइते भएका छन्।
प्युठानको सारीमा झाडा पखालाका कारण एकै गाउँका 15 जना बिरामी परेका छन्। स्वर्गद्वारी नगरपालिका 5 स्थित सारीमा दूषित पानीका कारण स्थानीयमा झाडा पखाला देखिएको प्राथमिक स्वास्थ्य केन्द्र भिरगुका जनस्वास्थ्य निरीक्षक चुरामणि पोखरेलले बताउनुभयो। बिरामीको प्राथमिक स्वास्थ्य केन्द्र भिङ्ग्री र स्वास्थ्य चौकी सारीमा उपचार भइरहेको छ। स्थानीय चन्द्रबहादुर खत्री, सुरज, सीता, नुमा, किरण, कमल केसी र प्राथी गुरुङ बिरामी परेका हुन्। उपचारपछि उनीहरूको अवस्था सामान्य बन्दै गएको छ। सबैजनाले एउटै धाराको पानी प्रयोग गरेकाले बिरामी भएको पोखरेलको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायती प्रधानमन्त्री टेरेजा मेले डेमोक्रेटिक युनियनिस्ट पार्टीसँग मिलेर मन्त्रीमण्डल गठनका लागि विश्वासपात्रहरूको चयन सुरु गर्नुभएको छ। हालै सम्पन्न निर्वाचनमा कन्जर्भेटिभ पार्टीले बहुमत गुमाएपछि उत्तरी आयरल्यान्डको पार्टी डीयूपीसँग सहकार्यको लागि वार्ता अघि बढाइएको हो। सरकार गठनको लागि आवश्यक पर्ने 326 सीटभन्दा कन्जर्भेटिभले 8 सीट कम जितेको थियो। डीयूपीले 10 सीट जितेकाले पनि मेले उसँग सहकार्यको प्रस्ताव गर्नुभएको हो। यसअघि मेको मन्त्रीमण्डलमा रहेका चान्सलर फिलिप हेमन्ड, विदेश मन्त्री बोरिस जोन्सन र गृहमन्त्री अमर रुडको निरन्तरता हुने भएको छ। विपक्षी लेबर पार्टीले पनि मेलाई सरकार गठनको बाटो खुला गरिदिइसकेको छ, तर डीयूपीसँगको सहकार्यलाई लिएर मेको आलोचना सुरु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा अहिले केही बेरमा अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। बर्मिङहममा घरेलु टोली इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि अस्ट्रेलियाले केही बेरमा ब्याटिङ थाल्नेछ। समूह एमा यसअघिका दुवै खेलमा जित निकाल्दै सेमिफाइनलमा स्थान बनाइसकेको आयोजक इङ्ल्यान्डलाई आजको खेल प्रतिष्ठानको लडाईँ मात्र हुनेछ। यसअघिका दुवै खेल वर्षाले प्रभावित भएपछि न्युजिल्यान्ड र बङ्गलादेशसँग अङ्क बाँड्न बाध्य अस्ट्रेलिया आजको खेलमा सुखद नतिजा निकाल्दै सेमिफाइनलमा स्थान बनाउने दाउमा छ। 3 अङ्कमा समूह ए को दोस्रो स्थानमा रहेको बङ्गलादेशको सेमिफाइनल यात्रा समेत आजको खेलले निर्धारण गर्नेछ। गए राति भएको खेलमा बङ्गलादेशसँग पराजित भएसँगै न्युजिल्यान्डको यात्रा भने लिग चरणबाटै टुङ्गिएको छ।
ललितपुरमा जारी ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको पहिलो क्वार्टर फाइनलमा अहिले संकटा र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। निर्धारित 90 मिनटको खेल 1-1 को बराबरीमा सकिएपछि खेल एक्स्ट्रा टाइममा धकेलिएको हो। 42औं मिनटमा रञ्जित गुरुङले गोल गर्दै संकटालाई अग्रता दिलाए पनि 48औं मिनटमा सुमित चौहान मगरले फ्रेन्ड्सका लागि गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। यसैबीच दोस्रो सेमी फाइनलमा आजै विभागीय डर्बीमा नेपाल पुलिस र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। पुलिस हिमालयन शेर्पा क्लबलाई र आर्मी सरस्वती क्लबलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका हुन्। 18 टोली सहभागी प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ।
जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्ने विषयमा सहमति हुन नसकेपछि सत्तारूढ दल र राजपा बीचको बैठक निष्कर्षविहीन। राजपा नेता भन्छन्, हामीले मिति सार्ने कुरै गरेको छैन। संवैधानिक व्यवस्था अनुसार 3 तहमध्ये स्थानीय तहमा एमाले सत्ता नेतृत्वकर्ता दल भएको अध्यक्ष ओलीको भनाई। माओवादी केन्द्रले मात्र राष्ट्रिय एकतालाई बलियो बनाउन सक्ने पूर्व प्रधानमन्त्री दाहालको दावी। आम निर्वाचनमा स्पष्ट बहुमत ल्याउन नसकेपछि बेलायती प्रधानमन्त्री मेद्वारा डियुपीसँग मिलेर सरकार गठनका लागि पहल सुरु। र ललित स्मृति च्याम्पियनसिप फुटबलको फाइनल प्रवेशका लागि संकटा र फ्रेन्च बीच प्रतिस्पर्धा जारी। विभागीय डर्बीमा आर्मी र पुलिस भिड्दै। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 4 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई केसुसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।